Hello everyone, welcome to my channel. आज मैले हजुरहरूलाई विश्वको इतिहासबाट महत्त्वपूर्ण 30वटा प्रश्नहरू लिएर आएकी छु। प्रश्नहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, औद्योगिक क्रान्ति कहाँबाट सुरु भएको थियो? औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको थियो। यसैगरी प्रश्न नम्बर 2, रुसी राज्य क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? रुसी राज्य क्रान्तिलाई अर्को अक्टोबर क्रान्ति नामले चिनिन्छ। प्रश्न नम्बर 3, म्याग्नाकार्टाको स्थापना कहिले भएको थियो? म्याग्नाकार्टाको स्थापना सन् 1215 जुन 15 मा भएको थियो। यसैगरी प्रश्न नम्बर 4 यस प्रकार छ, म्याग्नाकार्टा कति पटक संशोधन भएको थियो अथवा म्याग्नाकार्टा कति पटक संशोधन भएको छ? 4 पटक संशोधन भएको छ। प्रश्न नम्बर 5, म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा को हुन्? म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन्। प्रश्न नम्बर 6 यस प्रकार छ, म्याग्नाकार्टामा कतिवटा धारा छन्? म्याग्नाकार्टामा 63वटा धारा छन्। यसैगरी प्रश्न नम्बर 7 यस प्रकार छ, प्रथम विश्वयुद्ध कहिलेदेखि सुरु भएको थियो? प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो। प्रश्न नम्बर 8, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा सुरु भएको थियो। प्रश्न नम्बर 9, प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? प्रथम विश्वयुद्ध जम्मा 1561 दिनसम्म चलेको थियो। यसैगरी प्रश्न नम्बर 10, प्रथम विश्वयुद्धपछि कुन संस्थाको स्थापना भएको थियो? प्रथम विश्वयुद्धपछि राष्ट्रसङ्घ भन्ने संस्थाको स्थापना भएको थियो। प्रश्न नम्बर 11, द्वितीय विश्वयुद्धपछि कुन संस्थाको स्थापना भएको थियो? द्वितीय विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। यसैगरी प्रश्न नम्बर 12, भारत चर्खा आन्दोलन कहिले भएको थियो? भारत चर्खा आन्दोलन सन् 1920 मा भएको थियो। यसैगरी प्रश्न नम्बर 13, रक्तहीन क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? रक्तहीन क्रान्ति भनेर गौरवमय क्रान्तिलाई चिनिन्छ। यसैगरी प्रश्न नम्बर 14, मिश्रको सभ्यता कुन नदीबाट उत्पन्न भएको हो? मिश्रको सभ्यता नाइल नदीबाट उत्पन्न भएको हो। प्रश्न नम्बर 15, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा छन्? संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111वटा धारा छन्। यसैगरी अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 16, फ्रान्सको राज्यक्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्यक्रान्ति सन् 1989मा भएको थियो। यसैगरी प्रश्न नम्बर 17, म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन्? म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा लुई चौधौँ हुन्। प्रश्न नम्बर 18, फ्रान्सको राज्यक्रान्ति हुँदा त्यहाँका राजा को थिए? फ्रान्सको राज्यक्रान्ति हुँदा त्यहाँका राजा लुई सोह्रौँ थिए। प्रश्न नम्बर 19, फ्रान्सको राज्यक्रान्तिलाई अर्को के नामले चिनिन्छ? फ्रान्सको राज्यक्रान्तिलाई बौद्धिक क्रान्ति भनेर पनि चिनिन्छ। यसैगरी प्रश्न नम्बर 20, अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले सुरु भएको थियो? अमेरिकी स्वतन्त्र सङ्ग्राम सन् 1775मा सुरु भएको थियो। यसैगरी प्रश्न नम्बर 21, कुन सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भएको थियो? भर्साइजको सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भएको थियो। प्रश्न नम्बर 22, रुसी क्रान्तिको समयमा त्यहाँका राजा को थिए? रुसी क्रान्तिको समयमा त्यहाँका राजा निकोलस द्वितीय थिए। प्रश्न नम्बर 23 यस प्रकार छ, रुसमा बेल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? रुसमा बेल्सेविक क्रान्तिको नेतृत्व लेनिनले गरेका थिए। प्रश्न नम्बर 24, रुसको राज्य क्रान्ति कहिले भएको थियो? रुसको राज्य क्रान्ति सन् 1917मा भएको थियो। यसैगरी प्रश्न नम्बर 25 यस प्रकार छ, प्रथम विश्वयुद्धबाट क्षति बेहोर्ने राष्ट्रहरू कुन कुन हुन्? प्रथम विश्वयुद्धबाट क्षति बेहोर्ने राष्ट्रहरू जर्मनी, अस्ट्रिया र रुस हुन्। प्रश्न नम्बर 26, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर थिए। यसैगरी प्रश्न नम्बर 27, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व बबर शमशेरले गरेका थिए। यसैगरी प्रश्न नम्बर 28, द्वितीय विश्वयुद्धमा जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेको थियो? पोल्यान्डमाथि। प्रश्न नम्बर 29, द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्ध हुँदा जुद्ध शमशेर थिए। यसैगरी अन्तिम प्रश्न, महात्मा गान्धीको हत्या कहिले भएको थियो? महात्मा गान्धीको हत्या 30 जनवरी 1948मा भएको थियो। Thanks for watching and don't forget to subscribe.